साथीहरू, जब म फर्स्ट टाइम नेपाल आएको थिएँ नि, त्यति बेला होइन मलाई नेपालको इन्भाइरोमेन्ट, नेपालको जुन क्लाइमेट एकदम मन परेको थियो के। बाई the way, म चाहिँ इन्डियाको मुम्बईमा जन्मेको हो के। अनि इन्डियाको जुन त्यो इन्भाइरोमेन्ट, जुन एयर पल्युसन देखेर म मा कसम मेरो दिमाग तात्तेको थियो क्या सानैबाट। अनि जब म नेपाल आएँ नि, त्यो सबै प्रब्लम हराएको थियो के। तर आजकल मैले के देख्दैछु थाहा छ? नेपालमा पनि होइन इन्डिया जस्तै गर्मी हुन थालिसकेको छ क्या। यस्तो गर्मी हुन्छ यार। अनि मैले भर्खरै गुगलमा सर्च गरेर हेरेको होइन, 22 डिग्री सेल्सियस भनेर देखाएको छ टेम्परेचर होइन। बट यो 22 डिग्री सेल्सियस होइन क्या साथीहरू। बाई the way, मैले पोखरामा बस्छु होइन, अनि पोखरामा चाहिँ यो 22 डिग्री सेल्सियस चाहिँ एकदमै जाडो हुँदा पनि यस्तै देखाउँछ क्या। त्यो पुस माघको जाडोमा पनि त्यही 22 डिग्री सेल्सियस देखाइरहेको हुन्छ है कहिले कहिले। त्यही भएर मैले यसलाई त पत्याउँदै पत्याउँदिनँ। अनि हाम्रो नेपालमा चाहिँ होइन अहिले आएर अचानक यति साह्रो गर्मी किन हुन थालेको छ त नि, जबकि पहिला होइन यति कुल इन्भाइरोमेन्ट थियो, कस्तो दामी लाग्थ्यो क्या मलाई यहाँको कुल इन्भाइरोमेन्ट देखेर, किनकि मैले इन्डियामा त यस्तो खालको इन्भाइरोमेन्ट जिन्दगीमा कहिले देख्नै पाएको थिइनँ क्या। तर नेपाल पनि बिस्तारै बिस्तारै इन्डिया इन्डिया हुँदै गएको छ क्या। अहिले बाई the way 4 बजिरहेको छ, बिहानको 4 बजिरहेको छ होइन। म गर्मीले गर्दा उठेको हो क्या, मा कसम म गर्मीले गर्दा उठेको हो। यति साह्रो गर्मी कि मलाई निन्द्रै लाग्दैन यार। त्यही भएर साथीहरू मलाई के जस्तो लाग्छ भन्दाखेरि जुन यो हाम्रो नेपाल छ नि, यो हाम्रो नेपाल चाहिँ होइन अलि वर्षमा इन्डिया जस्तै हुन्छ क्या, किनकि बिस्तारै बिस्तारै फोहोर पनि हुँदैछ, बिस्तारै बिस्तारै इन्डिया जस्तै गर्मी पनि हुँदैछ। अब त्यो गर्मी भएको कारण अब हुनसक्छ एयर पल्युसनले गर्दा होला होइन। अनि यो सबै आएको भनेकै त्यही धोतीहरूले ल्याएका हुन् भने इन्डियाबाटै ल्याएका हुन् के। अस्ति नै म क्याफेमा गएको थिएँ कि होइन, अनि त्यहाँ एउटा अङ्कलले चाहिँ पुरा रिसाउँदै एउटा मान्छेलाई स्टोरी सुनाइरहेको थियो कि। अनि म पनि त्यहाँ त्यो स्टोरी सुन्न गएको होइन। त्यो अङ्कलले के भन्दै थियो थाहा छ? त्यो अङ्कल चाहिँ मनाङ मुस्ताङ गएको रहेछ होइन। अनि मनाङ मुस्ताङ जाँदा चाहिँ उसले चाहिँ के देखेछ भन्दाखेरि धोतीहरूले बाटामा पुरै खाना पकाएर खाएको, अनि हुन्छ नि पुरा फोहोर फालेको त्यो देखेछ के। अनि त्यो अङ्कलले पनि मैले जे सोध्छु नि त्यही भनिरहेको थियो के। त्यो अङ्कलले के भनिरहेको थियो भन्दाखेरि चाहिँ इन्डियाका धोतीहरू आएर होइन नेपाललाई फोहोर गरिरहन्, नेपाललाई पनि इन्डिया जस्तै बनाउन खोजिरहन् भनेर भनिरहेको थियो कि त्यो अङ्कलले। अब हाम्रो त्यो टपिकमा आऊँ है त, नेपालमा यति साह्रो गर्मी किन भइरहेको छ त? एयर पल्युसनले नै होला क्या साथीहरू, 110% म स्योर छु एयर पल्युसनले नै होला। अब तिमीहरूले सोचौला दाईको घरमा माथि त टिन छ होइन, त्यही भएर दाईलाई गर्मी भएको भनेर सोचौला। टिनमा मात्रै होइन क्या साथीहरू, नर्मल्ली होइन ढलान घरमा पनि लास्टै गर्मी हुन्छ। मैले यो कुरा चाहिँ भन्नाले महसुस गरिरहेको हुन्छु क्या। टिनको घरमा त गर्मी त हुन्छ नै होइन, त्यो त हुने नै कुरा हो। नर्मली हाम्रो नेपालको एटमोस्फियर जुन छ नि त्यो नै तातो तातो हुँदै गइरहेको छ क्या। अनि नेपालमा यस्तो गर्मी बढेको कारण चाहिँ मैले च्याट जिपिटीलाई सोधेको थिएँ कि के होला भनेर, पोसिबल रिजन हुनसक्छ नि त, के के पोसिबल रिजन्सहरू छन् भनेर मैले सोधेको थिएँ होइन। अनि च्याट जिपिटीले के भन्दै थियो थाहा छ? यस्तो नेपालमा यो गर्मी बढेको अनि पुरा तिमीले हेर्छौ नि पुरा एटमोस्फियर नै कस्तो तातो भइरहेको छ क्या नेपालको, यसको कारण के हो भन्दाखेरि चाहिँ एयर पल्युसन हो अरे के। हाम्रो नेपालमा पनि त्यो ग्रिन हाउस ग्यासेसहरू चाहिँ बढ्दैछ अरे के, त्यसको एमाउन्ट जुन हुन्छ नि त्यो भनेको चाहिँ एयर पल्युसनले गर्दा बढ्ने हो क्या। अहिले चाहिँ बाई the way मैले च्याट जिपिटीको रिप्लाई देखाउन सक्दिनँ तिमीहरूलाई, किनकि नेटै चलेको छैन यार। मैले कतिचोटि ट्राई गरेँ च्याट जिपिटीलाई होइन एक्सेस गर्नको लागि, तर नेटै चलिरहेको छैन क्या अहिले। If net चल्यो भने पछि होइन म तिमीहरूलाई एडिटिङ गर्दाखेरि यता राखिदिन्छु है त च्याट जिपिटीको रिप्लाई, तिमीहरूले हेर्न सक्छौ होइन च्याट जिपिटीले के भनेको थियो भनेर। अनि त्यही भएर साथीहरू मेरो बिलिभमा होइन इफ हामीहरूले चाहिँ होइन नेपालको वातावरणलाई बचाउनु छ भने होइन हामीहरूले चाहिँ इन्डियाबाट आउने धोतीहरूमा बन्देज लगाउनुपर्छ। कसम भनेको मैले आफ्नो आँखालै देखेको छु क्या धोतीहरूले होइन कस्तो नेग्लिजिबल बिहेभियर गरेको हुन्छ नि, फोहोर जता पनि फालिदिने, जता पनि मुत्दिने, जता पनि हगिदिने, कस्तो अचम्म बुद्धि नै नभएको, सिभिक सेन्सै नभएको खालको मैले देखेको छु, आफ्नो आँखाले देखेको छु क्या। त्यही भएर मैले धोतीहरूलाई अभोइड गर्ने हो क्या साथीहरू। बाई the way साथीहरू, इफ तपाईँहरूले चाहिँ यो भिडियो नेपालबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर जय नेपाल भनेर टाइप गर्नुहोस् है त।